94वटा मैले घर बनाएको छु। एउटा घर म उहाँलाई बनाइदिने फेरि प्रतिबद्धता, यो नगरपालिकाबाट एउटा घर बनाइदिने प्रतिबद्धता।
ल तपाईँलाई घर बनाइदिने।
उहाँको यहाँ छोरा र छोरी, एउटा छोरा र छोरीमा नगरपालिकाले 100 जनालाई रोजगार दिएको छ भने अर्को 101 जना हुन्छ, के फरक पर्छ त भन्दाखेरि एकजनालाई रोजगार दिने पनि म प्रतिबद्धता गराउँछु।
ल
ल कृषिका कामहरू गर्नुहोस्, यो नगरपालिकाबाट म 2 लाख रुपियाँ पनि तपाईँलाई यही तपाईँको चाहिँ यहाँ मिडियादेखि लिएर सामाजिक सञ्जालमा चाहिँ म तपाईँलाई यो पनि घोषणा गर्छु।
तपाईँलाई नमस्कार, म अर्जुन भुसाल। यतिखेर बाह्रबिसे नगरपालिका आइपुग्दै गर्दा दोस्रो पटक हामी फेरि आइपुगेका छौँ अर्को फरक केसमा। आदरणीय मेयर साहब बालकृष्ण बस्नेत यो समाजको एउटा असल व्यक्तित्व हुनुहुन्छ। राजनीतिक चुनाव लड्दै गर्दा फरक होला, तर एउटा सिङ्गो समाजको एउटा असल अभिभावकको रूपमा कर्म गर्ने व्यक्तित्व जो अहिले हामीले उहाँको पारिवारिक मिलन गरायौँ। उहाँ जो आफै अल्पत्र अवस्थामा हुनुहुन्थ्यो, उहाँकै परिचय छैन, यी दुईजना भाइ बहिनीको परिचय केही पनि छैन। उनीहरूलाई सानैमा काठमाडौँमा छोडिएको घटना, हिजो आर्थिक रूपमा समस्या परेर उहाँले छोड्नुभयो, तर बालबच्चाहरू हाम्रो सम्पर्कमा आएर मेरो घर खोजिदिनु पर्यो। आजका दिनसम्म मेरो नागरिकता छैन भनेर आइसकेपछि हामीले खोज्ने प्रयत्न गर्दै गर्दा बुवा भेटिनुभयो, तर बुवाको पनि परिचय रहेनछ। उहाँ चाहिँ बाह्रबिसे नगरपालिका वडा नम्बर 7 निवासी, जो उहाँकै स्थानीय तहको एउटा बासिन्दा हुनुहुँदो रहेछ। त्यही हिसाबले अहिले यो पारिवारिक मिलन भएको क्षणमा मेयर साहब आफै उहाँहरू तिनजनालाई बधाई दिन आउनु भएको छ। मेयर साहब नमस्कार, केही भन्दै अब हजुरले यो उहाँहरूलाई बधाई दिन सक्नुहुनेछ।
ल पहिलो कुरो त विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब जुन हाम्रो वार्ड नम्बर 7 को अब यहीँ डाँडा गाउँको चाहिँ बिचारी खत्री दाईलाई चाहिँ अब यो 20औं वर्ष पछाडि चाहिँ भेटाइदिनु भयो। मान्छे भगवान् भन्छ नि, भगवान् चाहिँ म साँच्चै नै तपाईँलाई भन्छु, यसरी चाहिँ आफ्नो परिवारहरू चाहिँ यसरी अब हराइरहेको अवस्थामा, आफ्नो चाहिँ छोराछोरी चाहिँ नभेटाइरहेको अवस्थामा यसरी चाहिँ भगवान् एउटा प्रकट, एउटा भगवान्लाई हामी माग्न त माग्छौँ, तर भगवान्को चाहिँ प्रकट चाहिँ म तपाईँलाई देख्छु। त्यो कारणले गर्दा पहिलो कुरा त मेरो नगरवासी, मेरो चाहिँ अब मेरो काकै होइन, त्यही त 40 वर्ष पछाडि चाहिँ यसरी भेटाइदिनु भयो।
40 वर्षपछि गाउँमा आउनु भएको छ।
अब मेरो चाहिँ अब काका चाहिँ अब मेरो चाहिँ मैले सम्मान गर्नुपर्ने, यसरी भेटाइदिएर उहाँहरूको चाहिँ आफ्नो रगत यसरी चाहिँ आफ्नो छोराछोरी कहाँ छन् के छन्, जन्म त दिएको थियो भन्ने कुरामा उहाँलाई नै उकुस र मुकुस भएको थियो होला। यसरी भेटाइदिनु भएकोमा विशेष गरेर तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, 3 तहको सरकारमा यो स्थानीय सरकारको प्रतिनिधित्व मैले गरिरहेको छु। यो प्रतिनिधित्व गर्दै गर्दाखेरि उहाँको मैले घर छैन, दाजुभाइको चाहिँ छ भन्ने सुनेको छु। म नगरपालिकाको मेयर भइकन तपाईँको यो सामाजिक सञ्जाल सबैमा चाहिँ म जानकारी पनि गराउँछु। 94वटा मैले घर बनाएको छु। एउटा घर म उहाँलाई बनाइदिने फेरि प्रतिबद्धता, यो नगरपालिकाबाट एउटा घर बनाइदिने प्रतिबद्धता।
ल तपाईँलाई घर बनाइदिने।
उहाँको यहाँ छोरा र छोरी, एउटा छोरा र छोरीमा नगरपालिकाले 100 जनालाई रोजगार दिएको छ भने अर्को 101 जना हुन्छ, के फरक पर्छ त भन्दाखेरि एकजनालाई रोजगार दिने पनि म प्रतिबद्धता गराउँछु।
ल नगरपालिकामा जागिर पनि घोषणा भयो,
ल नानी बाबुहरूलाई पनि आफ्नो एउटा जन्मदिनी बुबा भेटेर यत्रो चाहिँ 40औँ वर्ष पछाडि चाहिँ अब यसरी चाहिँ एकदमै अब नानी बाबुहरू नि पढ्नु भएको छ 12सम्म, अझै योभन्दा ठुलो चाहिँ शिक्षामा अध्ययन गर्ने हो भने पनि नगरपालिकाबाट गर्ने सहयोग पनि म गर्छु, मैले व्यक्तिगत सहयोग गर्ने पनि गर्छु। त्यो कारणले त्यति मात्रै कुरा रहेन। अब तपाईँहरू आफ्नै ठाउँमा बस्ने एउटा छोरालाई यहीँनिर जागिर खुवाउने हो भने यसको प्रतिबद्धता मैले गरिसकेको छु। म मेरै ठाउँमा मेरै माटोमा काम गर्छु, कृषि काम गर्छु भने म 2 लाख रुपियाँ तपाईँलाई यो नगरपालिकाबाट कृषिमा बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, कुनै अन्य कृषिका कामहरू गर्नुहोस्, यो नगरपालिकाबाट म 2 लाख रुपियाँ पनि तपाईँलाई यही तपाईँको चाहिँ यहाँ मिडियादेखि लिएर सामाजिक सञ्जालमा चाहिँ म तपाईँलाई यो पनि घोषणा गर्छु होइन।
घर पनि बनाइदिने, कृषि काम गरेर 2 लाख रुपियाँ मेयर साहबले दिने।
घर पनि बनाइदिने, कृषिमा 2 लाख रुपियाँ पनि यो नगरपालिकाबाट दिने पनि म प्रतिबद्धता गर्छु। विशेष गरेर तपाईँले यो सिन्धुपाल्चोक जिल्लामा यहाँको चाहिँ परिवारको मात्रै मिलन नभइकन अन्यको पनि अब धेरै चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ सामाजिक सञ्जाल मार्फत आफू चाहिँ लागेर दुःख यो घाम पानी नभनेर यसरी चाहिँ परिवार यसरी हराएकोमा चाहिँ तपाईँले चाहिँ यसरी काम गरिदिनु भएको छ कि मैले हेरिरहेको हुन्छु सामाजिक सञ्जालमा। अस्ति जुन कृष्ण बस्नेतको कुरा पनि यहाँ आउँदाखेरि पनि अब तपाईँ त्यति मात्रै नभएर अन्य धेरै चाहिँ काम गर्नुभएको छ। काम गर्ने भनेको चाहिँ मैले चाहिँ सामाजिक सञ्जालमा जुन तपाईँ चाहिँ एउटा चाहिँ सामाजिक एउटा चाहिँ अभियन्ता, एउटा चाहिँ जुन एउटा सञ्चारकर्मीले गर्नुपर्ने, यो राष्ट्रको लागि, यो देशको लागि, जनताको लागि गर्नुपर्ने चाहिँ सच्चा एउटा सिपाहीको भूमिका, एउटा साँच्चै नै एउटा चाहिँ सञ्चारकर्मीको भूमिका तपाईँले चाहिँ एउटा जुन मैले तपाईँले खेलेको देख्छु र तपाईँले सहयोग गरेको पनि देख्छु। तपाईँलाई म फेरि पनि यो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले धेरैको चाहिँ घर व्यवहारहरू जोडिदिने कामहरू गर्नुभएको छ। यसरी हराएका 40औँ वर्ष 50औँ वर्ष हराएका परिवारहरूलाई जोडिदिने कुरा भइरहेको छ। उहाँहरूलाई आज योभन्दा जीवनमा खुसी अरू के हुनसक्छ? आफ्नो रगत यसरी चाहिँ कहाँ पढे, के खाए, आफ्नो जन्मदिने बुबाहरू कहाँ बसेका छन्, के गरेका छ भन्ने कुरा उहाँहरू लाउन त लगाएका थिए होला नि, खाएका थिए होला, तर कति जल्थ्यो होला नि त, कति जलन हुन्थ्यो होला, कति सम्झिन्थ्यो होला आफ्नो परिवारलाई। त्यो कारणले गर्दा जुन तपाईँ एउटा अर्जुन भुसाल सरले चाहिँ जुन एउटा चाहिँ यसरी चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लालाई अझै पनि धेरै फाइलहरू छ हाम्रो अफिसमा, अझै खोज्ने कामहरू गर्छु भन्नुभएको छ। तपाईँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अब अन्य तपाईँले गर्ने दुःख गरिदिनु भइसकेको छ उहाँको, हाम्रो यहाँ सचिवज्यू 7को पनि यहाँ हुनुहुन्छ, 7 नम्बरको। अब उहाँहरूको नागरिकता बनाउने कुरामा प्रहरी कार्यालयमा चाहिँ सिफारिस लिनुपर्ने, जिल्लामा सिडिओ साहबसँग कुरा गर्नुपर्ने, हामी स्थानीय सरकारको पनि त जिम्मेवारी र दायित्व हुन्छ नि।
यहीँ आउनुभयो।
यो हामीलाई चाहिँ उहाँ सरकारी गाडीमा, हामीहरू चढ्ने गाडीमा चौतारा लाने, नागरिकता बनाउने, उहाँहरूलाई कहाँ कहाँ पुऱ्याउनु पर्ने, यो अब हामी म मेरो आफ्नो व्यक्तिगत उहाँहरूबाट नै एउटा जनमत पाएर म एउटा जनप्रतिनिधि भएको छु। मलाई राज्यले दिने सुविधा त्यही 39,000 महिनाको आउँछ, त्यहीबाट पनि म उहाँहरूलाई केही खर्च गरेर नागरिकता बनाउने कुरामा सबै कुरामा चाहिँ अब आजैबाट हामी सचिवज्यू म यहाँ प्रहरीलाई भन्नुपर्ने, सिडिओ कार्यालयलाई भन्नुपर्ने कुरामा चाहिँ अब यति तपाईँलाई धेरै हामीले दुःख दिँदैनौँ, यसरी चाहिँ भेटाइदिनु भइसक्यो। यो त एउटा सरकारले गर्नुपर्ने काम तपाईँले गरेर हिँड्नु भएको छ। त्यो कारणले गर्दा तपाईँलाई फेरि विशेष गरी धन्यवाद दिँदै उहाँहरूको जिम्मेवारी अब हामीले ल्यायौँ, उहाँको परिवारहरूले लिनुभएको छ। उहाँहरूलाई अन्य चाहिँ अब यो बाह्रबिसे नगरपालिकाको नागरिक हो भन्ने कुरामा हामी अब यसको चाहिँ जिम्मेवारी लिएर यो नागरिकता बनाउने कुरामा हामी सचिवज्यू लगायत हामी स्थानीय सरकार लाग्छौँ भन्ने कुरा यही प्रतिबद्धता गर्छु। अब मैले धेरै कुराहरू अब किन गरिरहनु पऱ्यो र तपाईँले यस्तै काम गरिरहनु भएको छ, अझै काम गर्नुहोस्। मैले पनि कुनै त्यस्तो साथ सहयोग गर्ने अवसर प्राप्त भयो भने त्यस्तो चाहिँ कुनै अप्ठ्यारो पर्दाखेरि मलाई पनि सम्झिनु, म पनि सहयोग गर्छु तपाईँको यो अभियानलाई भन्ने कुरा नै म यही नै राख्न चाहन्छु।
एकदमै धन्यवाद मेयर साहब। भर्खरै एउटा जुन केही दिन अगाडि एउटा जेनजी आन्दोलनमा ज्यान गुमाएका सिन्धुपाल्चोकका भाइ, के नाम, श्रीकृष्ण श्रेष्ठको आज दशौं दिनको दिन घरमा पुगेर त्यो परिवारलाई समवेदना व्यक्त गरेर आज गहिरो दुःख व्यक्त गर्दै नगरपालिका तर्फबाट नगरपालिकाको उपयुक्त ठाउँमा उहाँलाई सधैँ जीवन्त राख्ने गरी उहाँले शालिग बनाउने घोषणा गर्नुभएको छ।
हजुर, श्रीकृष्ण श्रेष्ठ 10औँ दिन हजुर संवेदन व्यक्त गरेँ।
यो एउटा आन्दोलनको ठुलो उपलब्धिका रूपमा एउटा आफ्नो समाजको हिरालाई गुमाएको क्षणलाई बचाइराख्नुपर्छ, उसलाई सधैँभरि जीवन्त राख्नुपर्छ भनेर उसको नामको एउटा उसकै आज शालिग बनाउने निर्णय गरेको कुराले म झन् एकदमै गौरव गरेँ, एकदमै सम्मान मेयर साहब। हामी युवा जस्तालाई अब युवाहरूलाई सम्मान गरिएन भने मुलुक बन्दैन। आज धेरै युवाहरूले ज्यान गुमाउनु भएको छ। विभिन्न स्थानीय तहले आज बालकृष्ण बस्नेतबाट सिक्न जरुरी छ, उहाँको स्थानीय तहबाट सिक्न जरुरी छ। अन्यत्र ज्यान गुमाएका युवाहरूलाई पनि जीवन्त राख्ने प्रयत्न गरियोस्, उनीहरूको नाममा शालिग स्थापना गरियोस्। यी समाजका संवाहक युवाहरूलाई जीवन्त राखिएन भने हामी कहीँ पनि रहन सक्दैनौँ। त्यस कारणले मेयर साहबले 12 विषयबाट सुरुवात गरेको यो अभियान जुन जुन नगरपालिकाका युवाहरूलाई गुमाइएको छ त्यहाँ सबै ठाउँमा बन्न सकोस्, म यो पनि आग्रह गर्न चाहन्छु। विशाल मेयर साहब आउनु भएको छ, केही भनिदिन आग्रह गर्छु।
म त अब पहिलोचोटि आएको हो, अब ठिकै भयो, राम्रो भयो, उहाँलाई भेट्न पाएँ, खुसी लाग्यो। उहाँले बोलेको कुराहरू पुरा गरिदिनु भन्न चाहन्छु।
खुसी छौ नि भेट्न पाउँदा?
म एकदम खुसी छु।
मेयर साहब आफै आउनुभयो आज बिदाको दिन, हामी आयो, अब खबर पनि गरेका थिएनौँ, हामी आएको थाहा पाएर आउनुभयो। यति सरल हुनुहुन्छ, सहज हुनुहुन्छ, तिम्रो दुःखमा जे जे सपोर्ट गर्नुपर्ने गर्छु भन्नुभएको छ। उहाँ बोलेर पुरा नगर्ने हो कि बोलेपछि गर्ने मान्छे हो कि बोल्दै नबोल्ने, बोलेपछि पुरा गर्ने मान्छे हुनुहुन्छ। मेयर साहबलाई धन्यवाद। केही भन्नुहुन्छ? पहिलो पटक आउनु भएको छ, दोस्रो पटक हो, चिन्जान छैन,
अब बस्यो भने चिनेला चिन्छ।
अब बसेपछि चिन्जान हुन्छ। हुन्छ है, ल एकदमै
ल अब म उहाँहरूलाई यो जाने गाडी भाडा म आफ्नो चाहिँ पर्सनल अब मैले चाहिँ यही अब पाएको सुविधाबाट जाने गएको गाडी भाडा म तिरिदिन्छु। उहाँहरूलाई म खाद्यान्न चामल अब एक बोरा दुई बोरा जति, यहाँको तेल मसलाहरू र म दुईवटा जति सिरो डसना सिरानीहरू पनि अहिले नै किनेर पठाइदिन्छु उहाँहरूको लागि।
हुन्छ हुन्छ।
अब ल एकदमै म
हस् मेयर साहब, एउटा विशाल हृदयका धनी आदरणीय मेयर साहबप्रति सम्मान। 12 विषय आउँदै गर्दा सायद उहाँलाई नभेटी जान सकिन्न। म आज सचिवसँग कुरा गरिसकेपछि अहिले पछि गाउँ गएर आएर भेट्ने भनेको थिएँ, तर मलाई नै सरप्राइज दिन मेयर साहब आफै आइदिनु भयो। यो इमान्दारिता, यो सच्चा सरलपनलाई हाम्रो सम्मान छ। हामी अब माथि गाउँ जान्छौँ मेयर साहब, है त।
एकदम।
हस्, thank you.